ओलीले।
पार्टीमा गुट छैन, ससाना उपगुटहरू सिर्जना गर्ने कोसिस भएका छन्। रावलजीले उम्मेदवारी दिने कुरालाई व्यक्तिगत इगो र प्रतिष्ठाको विषय बनाउनु भएको छ। मान्छेका कहिलेकाहीँ अनुचित र गलत इगोका कारणले पनि पार्टीको महाधिवेशनले यति ठुला सर्वोपरि सर्वोच्च संस्थाले निकायले पनि दुःख पाउनुपर्ने स्थिति हुन्छ भन्ने कुराको एउटा दृष्टान्त उहाँ बनिरहनु भएको छ। अब तर हाम्रो विधानले प्रतिस्पर्धालाई जसरी सुरक्षित गरेको छ, व्यक्तिको चुन्ने चुनिने अधिकारलाई जसरी सुरक्षित गरेको छ, त्यसमा हामीले अन्यथा टिप्पणी गर्न आवश्यक छैन। चाहिँ मतदाताले, महाधिवेशनका प्रतिनिधिहरूले उचित फैसला गर्नुहुन्छ, त्यो नै अन्तिम हो।
भनेपछि अब दशौं महाधिवेशनपछि रावलजीको राजनीतिक विश्राम हुन्छ, त्यो पाटोमा गइसकेपछि उहाँको कुनै स्थान त रहँदैन अब यसपछि।
होइन, उहाँ सक्रिय हुनुहुन्छ कि विश्राम लिनुहुन्छ कि उहाँ आराम गर्नुहुन्छ कि अझ गतिशील हुनुहुन्छ कि यही पार्टीमा रहनुहुन्छ कि रहनुहुन्न कि, यति ठुलो 95% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले सहमतिमा आउनुहोस्, तपाईँले एक्लै हामीलाई दुःख नदिनुहोस् भनेर आग्रह गर्दाखेरि पनि उहाँ चाहिँ जुन ढङ्गले निर्वाचनलाई नै सबथोक भन्ने ठानेर सहमति बिथोल्ने काममा लाग्नु भएको छ, त्यसबारेमा उहाँको भविष्यवाणी त कोही ज्योतिषीले गरे भने गर्लान्, म त राजनीतिक मान्छे हुँ, म ज्योतिषी होइन। त्यस भएर यो उहाँको बारेमा मैले पूर्वानुमान गर्न चाहिँ सकिनँ। महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ भावनालाई मध्यनजर गरेको भए उहाँले यो कदम चाल्न उचित थिएन।
आजको परिस्थिति सिर्जना हुनुमा अध्यक्ष केपी ओलीलाई सर्वसम्मतबाट उहाँकै नेतृत्वबाट यो चयन गर्ने जुन सर्वाधिकार दियो, यो नै गलत प्रक्रिया थियो भन्नुभएको छ नि त घनश्याम भूषालजीले, के हो?
भूषालजीलाई त्यस्तो लाग्यो, मलाई त्यस्तो लागेको छैन। हलको सर्वसम्मत जस्तै म्यान्डेटले चाहिँ उहाँले यो जिम्मेवारी पाउनुभएको। आजको सन्दर्भमा यो जिम्मेवारी चुनौतीपूर्ण थियो, तर उहाँले त्यो जिम्मेवारी पुरा गर्नुभयो। केही व्यक्तिहरू त्यसबाट बाहिरिनु भएको छ, तर आधारभूत रूपमा 99% भन्दा बढी उहाँले चाहिँ गर्नुभएको गृह कार्य अनुसार नै प्रक्रिया अगाडि बढेको छ। मैले अघि भनेका पदहरूमा निर्विरोध घोषणा हुन मात्र बाँकी जुन चाहिँ स्थिति बताएँ, त्यसले पनि गृह कार्य सही थियो, तथ्यसङ्गत थियो, आजको आवश्यकता अनुरूप भन्ने थियो। अब अहिले चाहिँ के न्यु पाउँ जस्तो गरी गरिने तर्कहरूको कुतर्कहरूको चाहिँ अर्थ हुन्न।
हस्, धन्यवाद।
धन्यवाद। विष्णु रिमाल का सन्दर्भमा कुनै उम्मेदवारी परेका छैन, उहाँहरू निर्विरोध घोषणा हुन मात्रै बाँकी हो, निर्विरोध हुनुभएको छ। अब भीम रावललाई अध्यक्ष कमरेडले उपाध्यक्षका रूपमा समेटेर अगाडि बढ्न धेरै पटक आग्रह गर्नुभएको हो। मञ्चमा धेरैचोटि उहाँलाई चाहिँ तपाईँले धेरै भावुक हुने काम नगर्नुहोस्, पार्टीको एकतालाई सहयोग गर्नुहोस्, कार्यकर्ताको भावनालाई कदर गर्नुहोस् भनेर आग्रह गर्नुभयो। अध्यक्ष कमरेड म ब्याक हुन सक्ने स्थितिमा छैन, म धेरै अगाडि बढेँ भनेर उहाँ चाहिँ निस्किनु भएको हो। उम्मेदवारी दिने कुरालाई उहाँले चाहिँ मैले असममा पनि घोषणा गरेँ, काठमाडौँमा पनि घोषणा गरेँ, मिडियामा बोलिराखेँ, बोलिसकेँ भन्ने ढङ्गले लिनुभयो। यसले जुन स्थिति सिर्जना गरेका छ, समेटिने तहमा भन्दा पनि विग्रहको तहमा उहाँ अग्रसर हुनुभएको छ। यसले के गर्छ भने कार्यकर्तालाई, महाधिवेशन प्रतिनिधिहरूलाई केही दुःख त अवश्य हुन्छ, तर खास परिणाममा तात्विक असर यसबाट पर्दैन। कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिले एक ढङ्गको चाहिँ मूल्याङ्कन गरेर एउटा मनस्थिति बनाइसकेका छन्। त्यसअनुसार चाहिँ समेट्ने नसमेट्ने कुरा अब कार्यकर्ताले, महाधिवेशनका प्रतिनिधिहरूले मतदान गरेरै टुङ्गो गर्छ।
यो सहमतिको प्रयासको क्रममा चाहिँ पार्टी अध्यक्षले रावल भूषालहरूलाई चाहिँ आमन्त्रण नगरेको भन्ने पनि देखिन्छ, अथवा उहाँहरू नगएको हो कि के हो?
यो बाहिर प्रचार गरिएको हो। अब उहाँहरूसँग मात्रै 24 घण्टा बस्ने, उहाँहरूका मात्रै कुरा थनथन सुन्ने त कुरा भएन। अध्यक्षले त्यही अध्यक्ष मण्डलको बैठकमा पनि पटक पटक आग्रह गर्नुभयो, नेताहरूले विभिन्न रूपमा छलफल गर्नुभयो। त्यही अध्यक्ष मण्डलले मञ्चमा पनि गृह कार्य गरिरहँदा पनि उहाँले नाम घोषणा गर्नुभन्दा अघि, घोषणा गरिसकेपछि, पदाधिकारीहरूको घोषणा गर्नु अघि, घोषणा गर्ने क्रममा पनि रावलजीलाई पटक पटक आग्रह गर्नुभयो हो, तपाईँहरू त्यसरी नजानुहोस्, अहिले पार्टीको आवश्यकता तपाईँहरूको भावनामा चल्ने कुराले मात्रै पार्टीको आवश्यकता त्यसरी अभिव्यक्त हुन्न भनेर आग्रह गर्नुभयो। म व्यक्तिगत रूपमा रेस्पेक्ट गर्छु, तर म धेरै अगाडि बढेछु भनेर हिँडिसकेपछि त्यसबाट त्यो चाहिँ सहमतिमा ल्याउने समेट्ने प्रयास चाहिँ असफल भयो, सार्थक भएन।